ल त साथीहरू, पकौडा रेडी। खाने बच्चा आउनु है, पकौडा पकौडा। तुझे याद कर लिया है पकौडा खाने के लिए। तपाईहरुले अचम्म मान्नुभयो होला हैन, गहुँको पिठाको पनि पकौडा बनाउन लाग्यो, यो पागल भएछ क्या भन्नु होला। काउलीको पकौडा अब बनाएर खाउली। कति मिठो, कति मिठो। आहा, आउनु हो साथी हो, आउनु यहाँ यसो सघाउन। यहाँ हेरेर बस्ने होइन, हेरेर बसेर हुन्छ। ओहो, पकौडा पकौडा। नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म फेरि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर तपाईहरुमाझ। म साथमा छु बखत बिष्ट। आज पनि घाम लागेन साथीहरू हैन, जाडो जाडो छ। अब खाजा खाने बेला भयो, समय भयो हैन, खाजा खाने समय भयो। त्यही भएर चाहिँ आज चाहिँ खाजा चाहिँ के बनाउने के खाने भन्ने कुरो भइरहेछ हैन। सोचिरहेको छु दिमागमा, तर दिमागले भ्याउन सकेको छैन। तर पनि मलाई के लाग्छ भन्दाखेरि ए आज चिसो चिसो पनि छ, पकौडा बनाएर खानुपर्छ भन्ने लाग्यो हैन। आज चाहिँ म गहुँको पिठाको पकौडा बनाउँदैछु साथीहरू हैन। पुरा भिडियोहरू हेर्नुहोला, कस्तो लाग्छ आफ्ना प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नबिर्सनु होला। अब म गहुँको पिठाको पकौडा बनाएर खानेवाला छु खाजा, आजको खाजामा चाहिँ हैन। अब के हेर्नु, यस्तै छ गाउँघरमा, अब पिज्जा बर्गर सर्गर केही पाइँदैन, गाह्रो छ नि, धेरै गाह्रो छ। र अब एक्लै पनि छु र अब साथीहरूले भन्नुभएको थियो एउटा स्ट्यान्ड किन्नु भन्नुभएको थियो, स्ट्यान्ड चाहिँ मसँग छ है। त्यही भएर चाहिँ आज चाहिँ म गहुँको पिठाको पकौडा बनाएर चियासँग मस्तले पकौडा खानेवाला छु साथीहरू है। बाँकी भिडियोहरू हेर्नुहोला, बाँकी भिडियोबाट त साथीहरू होइन। अब मैले चाहिँ पकौडाको लागि सामानहरू रेडी गर्दैछु। आलु होइन, त्यसपछि काउली, त्यसपछि काउलीको पातहरू हालेर चाहिँ म आज पकौडा बनाउँदैछु है। काउली आलु मिक्सिङ पकौडा बनाउँदैछु। र अब यसलाई चाहिँ धोएर टक्क काटकुट गरेर त्यसपछि पकौडा बनाउने तयारीमा लाग्दैछु साथीहरू है त। अब हामी चाहिँ धुनतर्फ लागौँ, धोएर त्यसपछि काट्नुपर्छ। काटिसकेपछि यहीँ आँगनमा चाहिँ आज मजाले चुलो बनाएर बाहिरै पकौडा बनाएर मजाले खानुपर्छ साथीहरू। आजको भिडियो पनि एकदमै दामी हुनेवाला छ, एकदमै रमाइलो हुनेवाला छ, एकदमै मिठो पकौडा बन्नेवाला छ। हेर्नुहोला पुरा भिडियो, कस्तो लाग्छ आफ्नो प्रतिक्रियाहरू तल कमेन्ट बक्समा दिन नबिर्सनु होला साथीहरू है त। अब म चाहिँ यसलाई धुन्छु, धोइसकेपछि बाँकी भिडियो तपाईँहरूमाझ देखाउने छु है त। आलु मैले 3 दाना लगाएको छु होइन। अब यसलाई पखालेर अनि त्यसपछि काटकुट गरेर अलिअलि काउली हालेर मिक्स माक्स गरेर चाहिँ बवालको पकौडा आज गहुँको पिठोको पकौडा बनाएर तपाईँहरूमाझ देखाउने छु र म पनि खानेछु, चाख्नेछु कस्तो हुनेछ। आज पहिलोचोटि बनाउँदैछु है, यस्तो कहिले पनि बनाएको थिइनँ, तर आज पहिलोचोटि बनाउँदैछु। जे होस् राम्रै होला, मिठै होला जस्तो लागेको छ। बाँकी भिडियो देखाउनेछु कस्तो हुनेछ, त्यसको लागि पुरा भिडियो हेर्नुपर्ने हुनेछ है। पुरा भिडियोहरू हेर्नुहोला, कस्तो हुनेछ के हुनेछ, दामी हुनेवाला छ, मिठो हुनेवाला जस्तो लागिरहेछ मलाई। बाँकी भिडियो तपाईँहरूमाझ देखाउनेछु है त। अब म यसलाई धुन चाहिँ ऊ त्यहाँ धारामा जान्छु है त। अब चाहिँ म धुन गइरहेको छु तरकारीहरू पकौडाको लागि होइन। अब तपाईँहरूले भन्नुहोला अघि त्यति ठुलो काउली देखाएको थियो, अहिले यति मात्र देखायो भन्नुहोला होइन। अहिले चाहिँ मैले यति नै हाल्ने भएको छु, किनकि त्यो तरकारी खान पनि त चाहिन्छ होइन। अब म चाहिँ यो धुनलाई जान्छु होइन, त्यसपछि बाँकी भिडियोहरू हेर्दै गर्नुहोला है त। पहिला यसलाई ताछ्ने हो आलु होइन, आलु ताछ्ने अनि त्यसपछि मजाले धुने हो।
त्यति खासै त राम्रो बनाउन आउँदैन हैन, त्यही पनि आज ट्राई गर्दैछु साथीहरू हैन। अब कस्तो हुनेछ के हुनेछ अब त्यो पछि थाहा हुनेछ है त। अब घरमा त अहिले कोही पनि छैन हैन, पछि दाइ भाउजूहरू आउँछन्, त्यसपछि सबैलाई खुवाएर चखाउने छु कस्तो हुनेछ के हुनेछ, प्रतिक्रिया पाइहालिन्छ, केही छैन। यो रेडी भयो एउटा छिलेर अलिक छिटो गर्नुपर्छ क्या, छिटो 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 छिटो। काउलीको पकौडा अब बनाएर खाउली। यो चाहिँ धोएर सकियो होइन। अब यसलाई cut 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 चट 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 पारेर काट्ने हो, अनि त्यसपछि पकौडा बनाउने हो, मस्तले बनाएर मस्तले खाइदिने हो है त। बाँकी हेर्नु होला। ओके ल त साथीहरू, अब चाहिँ होइन टक्क पारेर काटकुट गर्नु पर्यो होइन। काटकुट गरेर त्यसपछि बाँकी भन्ने कुरो छँदैछ है त। पहिला म काउली काट्छु। आउनु हो साथी हो, आउनु यहाँ यसो सघाउन, त्यहाँ हेरेर बस्ने होइन, हेरेर बसेर हुन्छ। आउनु परेन, यसो पकाउनु परेन, यहाँ पकाउन सहयोग गरिदिनु परेन, काट्न सहयोग गरिदिनु पऱ्यो, पकाउन सहयोग गरिदिनु पऱ्यो। हेरेर मात्र मजा लिएर हुन्छ। बनाउन सजिलो छ यहाँ, कम त दुःख हुन्छ बनाउन, त्यहाँ हेर्नु पो मजा आउँछ त होइन। बनाएर खान सजिलो छ, धेरै गाह्रो छ नि। के हेर्नु अब, आउनु हो साथी आउनु, यहाँ टक्क बनाएर खानुपर्छ पकौडा मस्तले। काउली आलुको पकौडा आज बनाउने हो, खाने हो मस्त पाराले। यहाँ आँगनमा बसेर मजाले पकाएर खानको मजा बेग्लै छ साथीहरू होइन। इच्छुक साथीहरूले आउनु होला है त, यहाँ बनाएर टक्क खानको लागि। दुई दिनको जिन्दगी हो, रमाउने हो, आनन्दले रमाएर खाने हो, पकौडा बनाउने हो, खाने हो। जिन्दगीमा पकौडा बनाउने हो, फेरि गहुँको पिठोको पकौडा। सुन्नु भएको छ कतै, खानु भएको छ बनाएर कहिल्यै गहुँको पकौडा? मैले बनाउँछ, मिस्टर बखत बिष्टले बनाउँछ गहुँको पकौडा। लै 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 तुझे याद कर लिया है आयत की तरह भन्ने गीत छ होइन, तर हामी त्यसरी गाउन्नौँ। तुझे याद कर लिया है पकौडा बनाने बेला तुझे। नै काम गर्न पनि सजिलो छैन साथीहरू होइन, सबै काम गर्नलाई धेरै गाह्रो छ। ल बाँकी भिडियो हेर्दै गर्नु होला। यदि भिडियो हेरेर यदि राम्रो भएन छ भने यी पकौडा के गरिन्छ, राम्रो भएन भने पनि खाइन्छ। के गर्नु, यत्रो मेहनत गरेर बनाइसकेपछि फाल्ने कुरो हुँदैन, हो कि नै? अब बाँकी भिडियो हेर्नु होला, बाँकी अरू देखाउने छु। ओके।
अब रेडी हुन लागिसक्यो साथीहरू होइन, यो सबै सकिन लागिसक्यो काटेर। त्यसपछि अब पिठो हाल्ने, मिस्ने, मरमसला हाल्ने, टक्क गरेर टक्क यहाँ आगो बालेर मस्त बनाएर मस्त खाइदिने। ओके ओके साथीहरू, ओके साथीहरू, बन्दाको पात साग जस्तै भयो नि त होइन, बाँकी हेर्नु होला। त साथीहरू अब चाहिँ म चाहिँ पिठो हालेर पिठो गरेर चाहिँ टक्क पारेर म मोलमास गरेर मसला ससला हालेर टक्क बनाउने तयारी है त। मिचेर टक्क पारेर मस्तको भइगयो साथीहरू। पकौडा बनाएंगे, पकौडा, पकड सिंह बनाएंगे, पकड सिंह। तपाईहरुले अचम्म मान्नुभयो होला हैन, गहुँको पिठाको पनि पकौडा बनाउन लाग्यो, यो पागल भएछ क्या भन्नु होला। हेर्नुहोस् सब रेडी भइसकेको छ हैन, अब चाहिँ पकाउन मात्र बाँकी हो साथीहरू। ल टक्कबाट सबै रेडी भइसक्यो है। ल अब यसलाई एकछिन राखिदिने हो हैन, त्यसपछि एकछिन राखिदिउँ। अनि त्यसपछि अब आगो सागो बालेर टक्क यहाँ मस्त बनाएर मस्त खानुपर्छ। स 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 यस्तरी आउँछ नि। कान्छै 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 कान्छै। ल ल ल ल ल ल ल आ ल ल। अब साथीहरू बाँकी हेर्नु होला, मेरो हात फोहोर छ, हात धुने, अब आगो बाल्ने, यहाँ आगो बालेर अनि मस्तले बनाएर मस्तले खाइदिने हो है त। बाँकी हेर्नु होला, हाम्रो सामान यहाँ रेडी छ है। ल अब म हात धुन्छु है त। ल त साथीहरू अब चाहिँ यहाँ चुलो बनाउनु पर्यो होइन, इँटाको यहाँनिर टक्क पारेर टक्क यत्तिकै चुलो बनाएपछि हुन्छ होला नि होइन। सानो कराईलाई हो अट्छ होला, टक्क पारेर।
यो कराईको लागि टक्क पारेर उता जा है, उता जा। टक्क पारेर अब यहाँ हेर्ने हो। अब चाहिँ दाउरा ल्याउनु पर्यो साथीहरू, दाउरा ल्याएर टक्क बाल्नु पर्यो।
बाँकी हेर्दै गर्नु होला। ल अब चाहिँ आगो बाल्नु पर्यो साथीहरू। तेल हालौँ साथीहरू होइन है, तेल हालौँ, तेल आउनुहोस् यता, आउनुहोस् यता, यता आउनुहोस् यता। तेल हाल्नु पऱ्यो नि त होइन, यति भए हुन्छ होला होइन। आगो बल्दैछ साथीहरू, देख्न सक्नुहुन्छ। ल अब पकौडा बनाउनेतिर लागौँ। आगो बल्यो, तेल तात्दैछ होइन, तातेपछि बाँकी देखाउने छु है त। हेर्नु न, पकौडा बन्छ पकौडा, अनि खानुपर्छ कप कप कप। ल है, हेर्नुपर्छ है त। ल बाँकी हेर्नु होला।
मौसम पनि यस्तै छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। चिसै चिसो नै छ, घाम लाग्ला लाग्ला भएको थियो, कपडा सुकाइयो लाग्ला लाग्ला भएर, तर लागेन है, घाम लागेन। अनि चिसो मौसम छ, त्यही भएर आज बाहिर आँगनमा टक्क पारेर आँगनमा आगो बालेर टक्क पकौडा बनाउने तयारीमा साथीहरू। अब तेल तात्दैछ, तेल तातेपछि अनि त्यसपछि हामी पकौडा बनाउने छौँ है त। यसलाई यता राखौँ अब टक्क पारेर।
होइन। अब हाम्रो थाल कहाँ छ? थाल रेडी बनाउनु परेन हो कि नै? यो चाहिँ थाल रेडी हो। टक्कै यहाँ राखौँ थाललाई। तेल तात्दैछ साथीहरू है। अनि त्यसपछि हामीलाई यो चाहिन्छ, पुन्यु चाहिन्छ। टक्क पारेर आगो बलिरहेछ, तेल तात्दैछ है। यसलाई एकछिन यहाँ राखौँ होइन, यसलाई एकछिन यहाँ राखिदिउँ। तेल तात्दैछ। अब पकौडा बनाउने तयारीमा हाम्रो यहाँ पकौडाको लागि सामान रेडी छ है त साथीहरू। अब टक्क पारेर हाल्नुपर्छ है, टक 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 पारेर हाल्नुपर्छ। ल बाँकी देखाउने छु, बाँकी हेर्नु होला है त। अब चाहिँ आगो बलिसक्यो होइन, टक्क रेडी पनि छ यो है। अब यहाँ तेल पनि तातिसक्यो, अब टक्क पारेर हाल्नुपर्छ। पकौडा सिङ पकौडी सिङ पकौडा बनाउनु पऱ्यो नि त। अब पाक्दैछ होइन, टक्क पारेर सानो सानो बनाउनु पर्छ साथीहरू। अब कस्तो हुन्छ के हुन्छ थाहा छैन है।
ओहो, खाना पकाउने भान्सी हो कि आफूलाई नास्ता हो?
खाना होइन, आज यसो नास्तामा पकौडा बनाउँ कि भनेर।
ए।
बस्नु, खाएर जानु ल,
नै नै।
बस्नु न बस्नु, यसो चाखेर जानु।
बनाउनु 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 बाबु बनाउनु। म मेरो त गाई बाख्रा छन् उहाँ।
ए अब साथीहरू ल चाहिँ आगो चाहिँ धन्किसक्यो होइन, यसो धुवाँ आयो। र म चाहिँ बनाउन तयार गरेँ है साथीहरू। यस्तो गिलो भएछ क्या यो पिठो धेरै राखेर। ल साथीहरू मैले चाहिँ बनाएँ है। ल बाँकी अब कस्तो हुनेछ हेर्नेछौँ। जय भोले बाबा। अहो साथीहरू हेर्नुहोस् है, हेर्नुहोस् मस्तले ओहो टक्क बन्दैछ यहाँ पकौडा पाक्दैछ साथीहरू, पाक्दैछ पाक्दैछ साथीहरू। अब हेर्दै गर्नुहोस् है, हेर्दै गर्नु होला, हेर्दै गर्नु। ओहो पकौडा पकड सिङ पकड। जा जा कहाँ राखौँ यसलाई? के हेर्नु साथीहरू, गाह्रो छ, गाह्रो छ। अब एक्लै यहाँ निकाल्ने कि यहाँ पकाउने कि होइन आगो बाल्ने कि, धेरै गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। अब एक्लै यहाँ निकाल्ने कि यहाँ पकाउने कि होइन आगो बाल्ने कि, धेरै गाह्रो छ। अब भाउजूहरू पनि आउने बेला भयो। पकौडा पकौडा दामी भएछ, राम्रो भएछ। ल बनाउनु पऱ्यो, बनाउनु पऱ्यो, बनाउनु पऱ्यो, छिटो छिटो। नाच्ने हो, गाउने हो, पकौडा पकाउने हो, खाने हो। ओहो पकौडा पकाउने हो, नाच्ने हो, खाने हो, गाउने हो। ओहो लरीवरी लहाई लहाई लहाई। पकौडा पाक्दैछ साथीहरू, त्यहाँ पकौडा पाकिरहेको छ, यहाँ पाकिसकेको छ आधा होइन, देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँ पकौडा पाकिसकेको छ साथीहरू, पाकिसकेको छ, आधा पाक्दैछ। अनि यहाँ अलिकति बाँकी छ, फेरि यहाँ फेरि पकाउनलाई बाँकी छ, त्यहाँ पाक्दैछ, यहाँ चुलोमा पाक्दैछ होइन, यता पाकिसकेको छ। आहा हेर्नु त कति मिठो पकौडा होला, कति मिठो होला यो खान पाए कस्तो होला। खानुपर्छ, अहिले खानुपर्छ, तपाईँहरू होइन म मात्रै खाने हो। ल रमाइलो हुन्छ, दामी हुन्छ। पाक्दैछ त्यहाँ। ल त साथीहरू, यो चाहिँ अब लास्ट हो, सकिन लागिसक्यो, सकियो होइन, पकौडा बनाएर पनि सकियो, लास्ट हो यो। अब यो लास्ट हाल्ने हो, अनि त्यसपछि सकियो पकौडा बनाएर। ल साथीहरू, पकौडा बनाएर पनि सकियो, देख्न सक्नुहुन्छ यहाँ पकौडा यत्रो। पकौडा पकौडा रेडी भयो। एउटा त खानुपर्छ क्या कस्तो भएछ चाखौँ न होइन, एउटा पकौडा चाहिँ चाखदिउँ है साथीहरू। ल फर्स्ट यो चाहिँ भगवान्लाई चढाउनु पर्छ अरे, ल यहाँ चढाइदिएँ है। ल अब चाहिँ एउटा चाहिँ आफू खाऊँ है त, कस्तो भएछ चाखदिउँ है। खाने हो, आउनु आउनु, पकौडा खाने भए मैले आफ्नै हातले बनाएको पकौडा खाने भएपछि आउनु है त। आउनुहोस् आउनुहोस्। ल मैले खाएँ है त। आहा, क्या बात है, क्या बात है, क्या बात है, क्या बात है। यति मिठो होला भनेर मैले सोचे पनि थिएन साथीहरू, मस्तको मिठो भयो कसम। आमामामामा हो, गजब मिठो भएछ, धेरै पनि धेरै भएछन्। अस्ति एकचोटि ट्राईको लागि बनाएको थिएँ होइन, पुगेको थिएन, तर आज चाहिँ कसम यस्तो मस्तको मिठो भएछ कसम साथीहरू। ल एकछिनमा खानुपर्छ, अब यो सकिन लाग्यो। यस्तै हो पकौडा बनाइयो आज पहिलोचोटि घरमा मजाले बसेर आँगनमा मस्तले बनाएर पकौडा रेडी बनाइयो साथीहरू। खाने भए आउनु है, छ यत्रो छ यत्रो, आउनु आउनु, खाने भए आउनु। अब यो पाक्दैछ अलिकति होइन। तुझे याद कर लिया है पकौडा खाने के लिए, तुझे याद कर लिया है पकौडा खाने के लिए, आओगे तुम। पकौडा त मस्त भएछ कसम, मस्त। मैले सोचे पनि थिएन साथीहरू यस्तो राम्रो पकौडा हुन्छ भनेर, मैले सोचे पनि थिएन, तर भयो, मस्तको भयो, खत्रै भयो होइन, दामी भयो। कहिलेकाहीँ नसोचे पनि हुन्छ अरे, तर त्यही भयो आज मस्तको पकौडा मस्तको भइगयो। ल बाँकी देखाउने छु। ल पकौडा बनाएर पनि सकियो होइन, अब आगो निभाइदिउँ, तेल तातिँदै गर्छ होइन, टक्क पारेर।
ल त साथीहरू, अब पकौडा पनि बनाइयो होइन, मस्तको भयो। अब खानेतर्फ लागिन्छ, खानेतर्फ होइन। बाहिर आँगनमा मजाले बनाएर बनाउनुको आनन्द पनि छुट्टै र अब यहाँ बाहिर बसेर खानुको आनन्द पनि छुट्टै हुन्छ साथीहरू। ल अब खानेतर्फ लाग्नुपर्छ। यो तेल सेलाउँदै गर्छ होइन, सेलाउँदै गर्छ। अब पकौडा चाहिँ भएर रेडी भयो, देख्न सक्नुहुन्छ पकौडा रेडी। ल त साथीहरू, पकौडा रेडी। खाने बच्चा आउनु है, पकौडा पकौडा पकौडा। आजको पकौडा मस्तको भएछ। अस्ति चाहिँ अलि ट्राईको लागि अलिकति बनाएको थिएँ, पुगेको थिएन, तर आज चाहिँ धेरै छ, अब सबैलाई पुग्छ होइन। अब खानेतर्फतिर लाग्नुपर्छ साथीहरू है त। अब पकौडा खाइदिने हो मस्तले। कति मिठो, कति मिठो, आहा है। चटनी भयो कति दामी हुन्थ्यो, अब चटनी पिस्नुपर्छ। ल त साथीहरू, अब पकौडाको लागि अचार पिन्नु पर्यो, अचार है। टिमुर, हरियो खुर्सानी अनि टमाटरको अचार मस्त हुनेवाला छ। अब अचार भएपछि झन् अचारसँग झन् मस्त हुनेवाला छ साथीहरू होइन। यो ओख्लोमा त्यति पिस्न आउँदैन मलाई, त्यही पनि पिस्नु पर्यो, टराई गर्नु पर्यो। पोलेको टमाटर, त्यसमा चाहिँ टिमुर। ओहो, अहिले पानी आउनु लागेको छ साथीहरू, पछि खाँदा झन् कस्तो होला। ल बाँकी भिडियो हेर्नु होला। ल त फाइनल्ली साथीहरू, अब चाहिँ पकौडा खाने हो। टमाटरको अचार पनि रेडी भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ टमाटरको अचार पनि रेडी भयो। अब अचारसँग मस्तले पकौडा खाने हो, खाऊँ है त साथीहरू, खाएँ है त। हेर्नुहोस् कस्तो मस्तको पकौडा भएछ, दामी भएछ। अब अचार, टिमुर, हरियो खुर्सानी अनि त्यसपछि टमाटर, पोलेको टमाटरको अचार बनाएको छु पकौडाको लागि। अब खाने हो मस्तले। ल मस्तको भएछ कसम, मैले सोचे पनि थिएन यति मिठो पकौडा बन्ला भनेर, तर भएछ साथीहरू। आँट्नुपर्छ सबै चिज हुन्छ, सफल भइन्छ भन्थे, हो रहेछ। आज थाहा भयो आएर यो पकौडा बनाउँदाखेरि यति राम्रो भयो भने हेर्नु न तपाईँ आफै हेर्नुहोस्, यस्तो मजाको पकौडा भयो। त्यो पनि गहुँको, बेसनको मैदाको होइन, बेसनको र गहुँको, बेसन र मैदाको जस्तो छ छैन नि, हेर्नु सेम बेसनको जस्तो छ क्या, गहुँको जस्तो छ यो पकौडा छैन। मस्त भइगयो, मजा आइगयो यार आज त। ल ओके साथीहरू, अब त खाने मजाले होइन, बाँकी अर्को भिडियोमा भेट्नेछौँ। अहिलेलाई यति भन्दै बिदा माग्छु। पकौडा खानु पऱ्यो नि, भिडियो मात्र बनाएर हुन्छ, खानु परेन? यत्रो मेहनत गरेर यत्रो दुःख गरेर बनाए, खानु त पऱ्यो होइन। Okay bye.